बेवारिसीको नाममा ठगी धन्दा, लास जलाउने विनयको आजसम्म नलेखेका दुनियाँ रुवाउने कथा।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
जिउँदालाई त ठगेकै थिए, लासका नाममा समेत ठग्न पछि नपर्ने रहेछन् केही गिरोह। यस्तैको बोल बला छ समाजमा। यस्तै तारा माराहरूको कारण कहिलेकाहीँ विचलित हुन्छ। यद्यपि मनलाई हार्नै दिएको छैन, कर्मबाट भागेका छैनौँ। विनयजङ बस्नेत जसले हालसम्म 2200 भन्दा बढी बेवारिसी लासको सद्गत गरिसकेका छन्। बेवारिसी लास जलाउने पैसा नहुँदा सहकारीको चर्को ब्याजको ऋण आफैले चढिरहेको बाइक कैयौं पटक धरौटीमा राखेका छन्। घर नै ब्याङ्कमा धितो राखेर ऋण लिएर बेवारिसी लासको सद्गत गर्ने काम गर्दै आइरहेका छन्। तर केही सहयोग गरे जस्तो गरेर 30 वर्षदेखि बेवारिसी लासको सद्गत आफैले गरिरहेको दुष्प्रचार गरिरहेका छन्। अहिले जगदीश वैद्यले परिवर्तन मिडियाको रिपोर्टिङमा समेत 32 वर्षदेखि सबै बेवारिसी लास आफैले जलाएको प्रतिक्रिया दिँदै थिए। जगदीश वैद्यले दुईटा लासलाई सहयोग गरे जस्तै गर्दै फोटो भिडियो बोकेर मन्त्री र प्रधानमन्त्रीको कार्यालयमा कुद्ने वैद्यको यथार्थ जनआस्थाले बाहिर ल्याएको छ। सपना रोका मगरले समेत बेवारिसीको नाममा आएको रकम के गरे, अहिले उनी कहाँ छन् कसैलाई थाहा छैन। कसैले हिसाब किताब खोज्ने प्रयास समेत गरेको छैन। लासको नाममा चलाइरहेका ठगी धन्दाको कालो करतुत जनआस्था साप्ताहिकले यथार्थ बाहिर ल्याउने प्रयास गरिरहेका छन्। सिङ्गो राज्यलाई गुमराहमा पार्ने वैद्यले एउटा व्यक्तिलाई गुमराहमा पार्नु कुन ठुलो कुरा भएर? केही समय अगाडि पाटन अस्पतालमा रहेका 30वटा लासको सद्गत गर्नुपर्ने भयो। 25वटा लास जलाउने पैसा जसोतसो जोडजाम भयो। 5वटा लास जलाउन पैसा पुगेन। राष्ट्रिय दलित आयोगका सदस्य देवराज विश्वकर्मालाई गुहारे। उहाँले जगदीश वैद्यसँग जोडाइदिनु भयो। लास सद्गत गर्ने समयमा वैद्य 5जना क्यामेराम्यान बोकेर पशुपति आर्यघाटमा आइपुग्यो। लासका अगाडि उभिएर 20-25वटा तस्बिर लिए। सद्गत हामीले नै गर्यौं। घाटबाट निस्किएपछि 30 वर्षदेखि बेवारिसे लासको सद्गत गरिरहनु भएका जगदीश वैद्यले आज थप 5वटा लासको सद्गत गर्नुभयो भन्ने प्रचार गरे। मन कुडियो, छिया छिया भयो। उनले बेवारिसे लासको तस्बिरलाई कमाई खाने भाँडो बनाएका छन्। यसअघि विनयजङ बस्नेतको जीवनमा यस्तै एउटा हुन्डरी आयो। दुर्व्यसनीमा डुबेकी सपना रोक्का मगरलाई उनका बुवा आमाले रियाबमा राखेर सुधार्न विनयजङको जिम्मा लगाए। रियाब सेन्टरमा लैजाँदा सञ्चालकहरूले विनय दाई तपाईँ आफै रियाब सेन्टर भइसक्नुभयो भन्ने जवाब दिएपछि आफ्नो साथमा राखेर सपनालाई सुधार्नुभयो। आफू सँगसँगै बेवारिसे लासको सद्गत गर्ने काममा अगाडि बढाउनुभयो। बीबीसीको प्रभावशाली 100 महिलाको सूचीमा उनको नाम आयो। सपनाले काम गरेको लगभग 2 महिना जति भएको थियो। मिडियाबाजी गरेकै कारण सपनाको नाम आयो। सपनाको आत्मविश्वास र बेवारिसे लासको सही व्यवस्थापन होस् भन्ने हेतुले बीबीसीमा सपनाको नाम ल्याउन विनयले समेत फर्म भर्ने काम गरे। बीबीसीको प्रभावशाली महिलाको सूचीमा सपनाको नाम आयो अनि सुरु भयो विनयसँगको सपनाको दुश्मनी। सडकको मानिसलाई बीबीसीसम्म पुर्याउनु नै विनयको लागि अभिशाप बन्यो। जसलाई बीबीसीमा पुर्यायो उनले विनयलाई हिरासतसम्म पुर्याइदिएको विगत ताजै छ। विगत 8 वर्षदेखि विनयजङ बस्नेतसँग बेवारिसे लास जलाउने पहिलो महिला उनै पवित्रा लामा थिइन्, जसको काम बीबीसीकै कारण ओझेलमा पर्यो। पवित्रा लामालाई अहिले पनि चिन्नेहरूले बेवारिसे लास जलाउने पहिलो महिलाको रूपमा चिन्छन्। तर छोरीको रूपमा माया दिएर राखेकी सपनाले विनयलाई प्रहरी हिरासतमा पुर्याइन्। मेरो सेकपछि बेवारिसेको दागबत्ती तिमीले नै दिनुपर्छ, मेरो दागबत्ती दिने तिमी नै हौ भन्नुभएको थियो। तर उनको छलछामले विनयजङ 24 दिन टेकु प्रहरीको हिरासतमा पुग्नु पर्यो। विनयजङसँग जोडिएका पूजाको वास्तविकता पनि बेग्लै छ। डाक्टरले बच्चा जन्मने मिति दिएको अघिल्लो दिनसम्म पशुपति आर्यघाटमा बेवारिसे लासको सद्गत गर्दै थिए। केही मान्छे चाहन्थे विनयजङ फेरि बिग्रियोस्, पत्रु होस्, पुनः दुर्व्यसनीमा लागोस्। नखाएको विष लाग्दा फेरि उहाँ दुर्व्यसनीमा फर्कन सक्ने अवस्था थियो। उहाँलाई त्यो डिलबाट बचाउनु थियो। विनयजङ सबैलाई आँखा चिम्लेर विश्वास गर्ने व्यक्ति हुन्। आफूलाई भन्दा बढी विश्वास सपनालाई गरे। सोही परिणाम दुश्मनको जालमा उहाँ पर्नुभयो। तर नखाएको विष केही गरे पनि लाग्दैन भने जस्तै पिता समानको विनयलाई फसाएपछि आज सपनाहरू कहाँ छन्? बेवारिसे लासको तस्बिर देखाएर कहाँ कहाँबाट कति रकम झारिन्, त्यो रकमले अहिलेसम्म कति बेवारिसे लासको सद्गत गरिन्, यदि कसैले खोज्नै हुने हो तर कसैलाई फुर्सद छैन। तर यो घटनापछि पनि विचलित नभई बेवारिसे लासको सद्गत गरिरहेका छन् विनयको टिम। सिमलामा जन्मिएकी पूजा विश्वकर्मा यो समाजले दलितको ट्याग लगाइदिएको थियो। पूजाको बुवाले विष पिएर शरीर त्याग्नुभयो। त्यतिखेर पूजा 12 वर्षको थिइन्। बुवाले दहीमा विष हालेर खानु भएछ। बुवा बित्नु भएको 45 दिनमा आमाले काका काकीको घरमा ल्याएर छाडिदिनु भयो। नेपालको खजुरा यी गाउँमा अङ्कल आन्टी बस्नुहुन्थ्यो। त्यहाँ जाँदा थाहा भयो सबै सम्पत्ति बेचेर जानुभएको रहेछ। अङ्कल आन्टीको घरमा सहारा लिएर बस्न बाध्य थिइन् पूजा। त्यहाँ समाजले आइडल मानेकी एकजना आन्टी हुनुहुन्थ्यो, ओम शान्तिमा लाग्नु भएको। उहाँसँग भेट भएपछि काठमाडौँमा ल्याउनु भयो, जहाँ उहाँको बहिनीको घर छ। 2072 सालमा कलङ्कीमा आएर विद्या मन्दिर सेकेन्डरी स्कुलमा कक्षा 7 मा भर्ना भएका थिए पूजा। 8 कक्षामा पुग्दा आमाले अर्को विवाह गरेको थाहा पाए। दुई दिदी दिल्लीमा, भाइहरू गाउँमा, म यो बिरानो सहरमा मेरो कोही पनि थिएन। जब विनयजङसँग भेटे भगवानको रूपमा उहाँलाई पतिको रूपमा पाए। जब उहाँ बेवारिसे लासको सद्गत गरेर घर फर्कनुहुन्थ्यो, टोलका मान्छे पागलको संख्या दिन्थे। सायद त्यही पागलपनले विनयलाई बेवारिसेको पिता माने। बेवारिसे लास छोएर आएको मान्छे भनेर घरभित्र छिर्न समेत दिँदैनथे, छिछि र दूर दूर गर्थे। उहाँकै प्रेरणाले म पनि बेवारिसे लास सद्गत गर्ने क्रममा जोडिए। भनिन्छ जन्म, मृत्यु र विवाह पूर्व निर्धारित हुन्छ रे। समाजले दलितको ट्याग लगाएको एउटा महिला बाल्यकाल अरूको घरमा जुठो भाँडा माझेर हुर्किए, बढे पढे। बुवाले 12 वर्षकै उमेरमा छाड्नुभयो, आमाले दोस्रो रोज्नुभयो। म आफै पनि बेवारिसे झैँ थिएँ। उहाँसँगै थुप्रै लास जलाए। मैले के काम गरिरहेको छु मलाई नै थाहा थिएन, तर आमालाई खुसी मिलिरहेको थियो। जिन्दगीमा कहिले पैसा भएन, सधैँ दुःख र अभावमा हुर्किएकी मान्छे म। उहाँसँगको सामिप्यतापछि सङ्घर्ष गरेर बाँचिरहेकी थिएँ। उहाँसँग के नै बाँकी थियो र? उहाँले घर जग्गा फाइनेन्समा राखेर बेवारिसे लास जलाएर हिँड्नु भएको थियो। यही बीचमा सपना रोकाको फन्डा आयो। उहाँमाथि मात्र होइन, मलाई पनि हिलो छ्याप्ने काम भयो। निस्वार्थ ढङ्गले सेवा गर्दा गर्दै हामी दुवैमाथि दाग लागेको स्थिति आयो। यस्तैमा 2078 साल दशैंको अष्टमीमा गुहेश्वरी मन्दिरमा पुगेर हामी एकअर्काको भयौँ। मसँग विवाह गर्नु अघि उहाँले 700 भन्दा बढी बेवारिसे लासको सद्गत गर्नुभएको थियो। अहिले केन्द्रको 52 जिल्लामा शाखा छन्। केन्द्रले 2200 भन्दा बढी बेवारिसे लासको सद्गत गरिसकेका छन्। पेटमा बच्चा हुर्कदै थियो। डाक्टरले बच्चा जन्मने मिति दिएको अघिल्लो दिनसम्म पशुपति आर्यघाटमा बेवारिसे लासको सद्गत गर्दै थिए। काखमा बच्चालाई च्यापेर सयौं लासको सद्गत गरिसकेको छु। तर हाम्रो जीवनमा कहिले सपना जस्तो पात्र आउँछन् र पाठ सिकाएर जान्छन्, कहिले जेबी फाउन्डेसनका जगदीश वैद्यहरू केही सहयोग बोकेर आउँछन् र आफ्नै प्रचार गर्छन्। यस्ता दृश्य देख्दा र भोग्दा मन छिया छिया हुन्छ, विचलित हुन्छौँ। आजसम्म संस्थाको नाममा एउटा ब्याङ्क खाता समेत छैन। बेवारिसे लासको लागि काम गरेको 12 वर्षपछि पहिलो पटक सरकारी तौरबाट काठमाडौँ महानगरपालिकाले 3 लाख रुपियाँ सहयोग दिएको थियो। ब्याङ्क खाता नहुँदा ढुस हुन पुगेको छ। तर यही बेवारिसे लासको फोटो देखाएर केही लुट्न र ठग्न पल्किएकाहरू रकम उठाएर आफ्नो चुलो बाल्दै आएका छन्। यस्तो देख्दा विरक्त लाग्छ। यो शरीरमा एक मुठी सास र तातो रगत रहन्जेल बेवारिसेहरूकै हितमा काम गर्न प्रण लिएका छौँ। विनयजङ बस्नेत भन्छन्, बेवारिसेको नाममा ठगी धन्दा चलाउने पानीका फोकाहरूलाई सबैले समयमै चिन्नुहोला। जेबी फाउन्डेसन र सपना रोकाका कारण हामी पछुताए झैँ यहाँहरू पनि पछुताउन नपरोस्। यो समाचार हामीले जनआस्था साप्ताहिकबाट साभार गरिएको हो।